आजको कथा रहेको छ अनौठो फल। सुरु गरौँ आजको कथा। एका देशमा एउटा राजा थिए। ती राजाका सन्तान थिएनन्। त्यसैले राजा र रानी दुवै साह्रै चिन्तित थिए। एक दिन राजाको दरबारमा एउटा योगी आएर अलख जगाए। रानी हातमा भिक्षा लिई योगीको छेउमा पुगिन्। उनले भनिन्, योगी महाराज, भिक्षा लिनुहोस्। योगीले रानीको मुखमा पुलुक्क हेरेर भने, महारानी, हजुरका सन्तान छन् कि छैनन्? यो सुनेर रानीको आँखा आँसुले भरिए। उनले मसिनो स्वरमा भनिन्, योगी महाराज, म अभागिनीको भाग्यमा आमा हुने सौभाग्य नै रहेनछ। योगीले भने, म निसन्तान महिलाका हातमा भिक्षा लिन्न। यति भनी योगी फटाफट आफ्नो बाटो लागे। केही पर पुगेपछि योगीका मनमा रानीप्रति दया जाग्यो। उनले विचार गरे, ती रानीको उद्धार गर्नु पर्यो। यस्तो विचार गरेर योगी पुनः दरबारमा फर्के। उनले रानीलाई भने, महारानी, तपाईको अवस्था देखेर मलाई पनि दुःख लाग्यो। तर चिन्ता गर्नु पर्दैन, म एउटा ओखती दिन्छु। त्यस ओखतीको बोक्रा ताछेर खानुहोला। योगीले आफ्नो झोलाबाट दुईवटा फल झिकेर रानीलाई दिए अनि योगीले भने, यो फल भरे बेलुका सुत्ने बेलामा ताछेर खानुहोला। यति भनी योगी फटाफट हिँडे। योगीको हातबाट फल लिएपछि रानी एकदमै खुसी भइन्। उनलाई कहिले साँझ पर्ला भनी हतार लाग्यो। बेलुका खानपिन गरिसकेपछि रानी आफ्नो खोपीमा गइन् र हत्तपत्त एउटा फल झिकेर खाइन् अनि झल्यास्स भइन्। ओहो, मैले त फल तासेर खानै बिर्सेछु। उनले अर्को फल पनि हातमा लिइन्। त्यस फललाई राम्ररी ताछिन्। उनले त्यो फल पनि खाइन्। फल खाएपछि रानी गर्भवती भइन्। गर्भवती भएको 6 महिना पुगेपछि रानीलाई एकदमै पेट दुख्न थाल्यो। दरबारका धाई सुसारे सबै जम्मा भई महारानीलाई के भयो भनी सबै रुन थाले। यत्तिकै बेला रानीले एउटा सर्प जन्माइन्। त्यो देखेर सब डराए। सर्पले टोक्ला भन्ने डरले उनीहरूले त्यस सर्पलाई टिपेर पूर्वतिरको झ्यालबाट बाहिर फाले। समय बित्दै गयो। सर्प जन्मेको कुरा सबैले बिर्से। रानीको गर्भ रहेको 9 महिना भएपछि रानीलाई फेरि पेट दुख्यो। दरबारका मानिस फेरि जम्मा भए। रानी छटपटाएको देखेर सबै रुन थाले। वास्तवमा रानीलाई सुत्केरी हुने व्यथा लागेर पेट दुखेको रहेछ। उनले एउटा ज्यादै राम्रा राजकुमार जन्माइन्। दरबारका सबै मानिस साह्रै खुसी भए। राजकुमार दिनदिनै बढ्दै ठूला हुँदै गए। उनले लेखपढ गर्न, शिकार खेल्न तथा घोडा चढ्न राम्ररी जाने। एक दिन उनलाई जङ्गलमा शिकार खेल्न जान मन लाग्यो। उनले आफ्नो बन्दुक भिरे अनि पूर्वतर्फको ढोकाबाट बाहिर निस्कन लागे। अचानक त्यहाँ एउटा अजङ्गको सर्पले उनको बाटो रोक्यो। उनी त्यो बाटो नगई पश्चिमतर्फको ढोकाबाट बाहिर निस्कन खोजे। त्यहाँ पनि उही सर्पले उनको बाटो रोक्यो। राजकुमारले विचार गरे, आज ठिक साइत परेन, भोलि शिकार खेल्न जानु पर्ला। यति विचार गरी राजकुमार आफ्नो कोठामा फर्के। उनले आफ्नो बन्दुक थन्काए। बेलुकाको खानपिन सकेर राजकुमार सुते। मध्यरातमा उनले सपना देखे। सपनामा दिउँसो देखेको सर्प एउटा मान्छेको रूपमा राजकुमारका अगाडि उभिएको थियो। मान्छेको रूप लिएको सर्पले भन्यो, राजकुमार, दिउँसो तिमीले देखेको सर्प मै हुँ। म तिम्रो दाजु हुँ। राजकुमारले सोधे, कसरी तिमी मेरा दाजु हौ? सर्पले भन्यो, एक दिन एउटा योगी आएर हाम्री मुमा महारानीलाई दुईवटा फल दिएको थियो। मुमाले ती फल ताछेर खानुपर्ने थियो, तर उहाँले हतारमा एउटा फल नताछिकन खानुभयो, जसको कारणले 6 महिनामै उहाँ सुत्केरी हुनुभयो। त्यति बेला म जन्मे। मानिसहरू डराएर उनीहरूले मलाई झ्यालबाट फाले। राजकुमारले फेरि सोधे, त्यसपछि के भयो सबै बताऊ। सर्पले बतायो, 9 महिना बितेपछि तिमी जन्म्यौ। दोस्रो फल खाँदा मुमाले राम्ररी तासेर खानुभएको हुनाले तिमी राम्रा जन्मिएका थियौ। राजकुमारले सोधे, अब मैले के गर्दा राम्रो हुन्छ त? सर्पले भन्यो, पूर्वपट्टि बगैँचामा मेरो काँचुली छ। त्यो काँचुली तिमीले राम्ररी जलाइदियौ भने म मान्छेको रूप लिनेछु।
यति भनी मान्छेको रूप लिएको सर्प त्यहीँ बिलायो। राजकुमारको सपना पनि टुट्यो। भोलिपल्ट बिहान राजकुमारले आफूले देखेको सपना रानी तथा दरबारका सबैलाई सुनाए। यो सुनेर दरबारका सबै मान्छेहरूले सर्प जन्मेको कुरा सत्य हो भनी राजकुमारलाई बताए। केही समयपछि राजकुमार बगैँचामा गए। उनले सर्पको काँचुली पनि देखे। त्यसपछि उनले त्यो काँचुली दरबारमा ल्याएर जलाए। नभन्दै त्यस आगोबाट एउटा सुन्दर राजकुमार निस्के। दुवै दाजुभाइले अङ्कमाल गरे। त्यस दिन रानीलाई ज्यादै खुसी लाग्यो। उनले योगीलाई मनमा नै धन्यवाद दिइन्।